नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। जेठ 15 अर्थात् गणतन्त्र दिवस, जुन दिन राजावादीहरूले निरन्तर रूपमा आन्दोलन गर्ने घोषणा गरेका छन्। योभन्दा अगाडि किस्ता किस्तामा आन्दोलन चलिरहेको थियो, तर अब जेठ 15 गतेदेखि राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र कायम गर्नका लागि निरन्तर रूपमा आन्दोलन गर्ने घोषणा गरिएको छ। अझ अर्कोतर्फ राजावादी शक्तिहरू जो फुटमा थिए, एक ठाउँमा आउन मानिरहेका थिएनन्, उनीहरू पनि यो आन्दोलनमा एक ठाउँमा आउने प्रतिबद्धता जनाएका छन्। यो आन्दोलन कति चल्छ, के उनीहरूले भने जस्तै राजसंस्था पुनर्स्थापना गर्न सम्भव छ त भन्ने प्रश्न पनि उठाइएको छ। अझ गणतन्त्रवादी नेताहरू भनिरहेका छन्, संविधान र व्यवस्था विरुद्ध कोही लाग्छ भने कानुनी दायरामा ल्याइन्छ। यो आरोप प्रत्यारोप पनि चलिरहेको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग राजसंस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मका लागि गठित संयुक्त जनआन्दोलन समितिका प्रवक्ता एवं अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धन्यवाद बालकृष्ण सर।
आराम हुनुहुन्छ?
ठिक छु।
तर तपाईँहरू जेठ 15 गते देशमा गणतन्त्र आएको दिन, नेताहरूले गणतन्त्र ल्यायौँ भनेर उल्लास मनाउने दिन नै तपाईँहरू सडकमा जाने भनेर घोषणा गर्नुभएको छ। त्यो दिन नै रोज्नुको कारण चाहिँ के?
सबैभन्दा पहिला चाहिँ यसपूर्व किस्ता किस्तामा आन्दोलनहरू भएका थिए। यहाँले जे बताउनु भयो लिडमा, पत्रकारिताको भाषामा त्यसलाई लिड भनिन्छ। त्यो लिडमा यहाँले बताउनु भएको किस्ता किस्तामा भएका यस पूर्वका आन्दोलन जो भन्नुभएको छ, म पत्रकारिताको विद्यार्थी, धेरै वर्ष पत्रकारिता पढाएको मान्छे, यो बालकृष्ण सरको यो जुन अहिलेको कार्यक्रम छ हामीले बोल्दै गरेको, यो कार्यक्रमको नाम वार रुम हो। यसलाई रुम वार कार्यक्रम भन्दिन मिल्दैन। यो वार रुम कार्यक्रमलाई अन्तर्क्रियात्मक गोष्ठी भन्न मिल्दैन, किनकि यो कार्यक्रमभित्र मान्छे छिर्दाखेरि युट्युबमा पनि हेर्नुहोला साथीहरूले, अहिले हेरिरहनु भएको होला बागमती टेलिभिजनमा सिधै, उहाँहरूले यो कार्यक्रमको लोगो आउने बित्तिकै यसको वार रुम देख्नुहुन्छ। यसलाई वार रुम बाहेक अर्थ भन्नै मिल्दैन। यसै गरी पत्रकारले कुन कार्यक्रमलाई के भन्ने भनेर हेर्दाखेरि त्यो कार्यक्रमभित्र ऊ प्रवेश गर्छ। प्रवेश गर्दा त्यहाँ अन्तर्क्रियात्मक गोष्ठी लेखेको छ कि, वार्षिक साधारण सभा लेखेको छ कि, त्यहाँ अर्को कुनै अन्तर्क्रिया भनेर लेखेको छ कि, त्यो ब्यानरमा जे लेखेको छ त्यही भन्नुपर्छ पत्रकारले। तिनकुनेको कार्यक्रमको ब्यानरमा के लेखेको थियो? आन्दोलन लेखिएको थियो? थिएन। त्यो कार्यक्रममा लेखिएको थियो अवधारणा सार्वजनिकीकरण गर्ने समारोह, अवधारणा सार्वजनिक समारोह। त्यसलाई आन्दोलन थियो, आन्दोलन थियो र त्यो आन्दोलन सुरु नै भएको छैन। आन्दोलन त अस्ति जनआन्दोलन समितिले अब यो दिनदेखि हामी गर्छौँ, तिमी संवादमा आउँदैनौ भने हामी अनि नियमित रूपमा कार्यक्रमको खाका दिन्छौँ। कार्यक्रम के के गर्ने, आन्दोलनको घोषणा हो, अब कार्यक्रमको घोषणा हुन्छ। अब यसपछि यसले के भाष्य निर्माण गर्यो भने सुरु नै नभएको आन्दोलनलाई आन्दोलन भनिदियो, सेलायो भनिदियो।
आन्दोलन भनिदियो।
अब सबै दोष चाहिँ कहाँ जाँदो रहेछ भन्दा जो पत्रकारिता गर्न जान्नुहुन्न, जसलाई पत्रकारिता के हो पढ्नु भएको छैन, पत्रकारिता जानेको बुझेको मान्छेले त्यो कार्यक्रम के हो भन्ने पहिला निर्गोल गर्छ, त्यो अरूले भनिदिएको आधारमा गर्दैन। आयोजकले चाहिँ त्यसलाई के भनेको छ, अघि भने साधारण सभा भनेर ब्यानरमा लेखिएको छ भने वार्षिक साधारण सभा सम्पन्न भयो, समाचार त यो हो नि त, होइन र? एउटा अन्तर्क्रिया गोष्ठी सम्पन्न भयो, त्यो अन्तर्क्रिया पनि होला, त्यहाँभित्र डिस्कसनहरू पनि होला नि साधारण सभाभित्र, तर अन्तर्क्रिया गोष्ठी सम्पन्न भयो लेखिँदैन, वार्षिक साधारण सभा नै सम्पन्न भयो लेखिन्छ समाचारमा, किनकि उसले ब्यानरमा त्यो लेखेको छ। अब ब्यानरमा तिनकुनेको कार्यक्रममा लेखिएको जे थियो त्योभन्दा फरक किन भनियो हो? यो यसरी मेसेजको कम्पोजिसन जुन गरिन्छ यहाँ समस्या छ। अब हामीले यो 15 गते नै किन, 15 गतेबाट सुरु गर्ने किन भन्यौँ? यो आन्दोलनको कार्यक्रम हामी सुरु गर्दैछौँ 15 देखि, जुन दिन तिमीले नेपाली जनतालाई झुक्क्याएर एउटा त्यस्तो मान्छे जसको संविधान सभाभित्र बस्ने हैसियत नै थिएन, ऊ अयोग्य थियो। संविधान सभाका लागि भएको निर्वाचनमा पराजित भएको मान्छेले प्रस्तुत गरेको डकुमेन्ट जसरी त्यो सभाले पास गर्यो, त्यो from the very beginning it was null and void, त्यो शून्य प्रभावी थियो। त्यो कानुनी हिसाबले चाहिँ पूर्ण रूपेण मान्यता दिन नमिल्ने थियो। अर्को के थियो, जनताबाट नचुनिएका सिधै जङ्गलबाट आएका 83 जना मान्छेहरू आएर त्यसलाई पास भयो भनेर भनेका थिए। लगायत अरू दलहरूले पनि गरेका थिए, त्यहाँ निर्वाचन भएको थिएन। अब यी लगायत सँगसँगै एकैपटक त्यहाँ संविधान सभाका सभासदहरूले पनि छलफल नगरिकन, जबकि नियमावलीमा म आफै त्यहाँ रिपोर्टिङ गर्ने मान्छे थिएँ त्यो बेला र नियमावली मैले पढेको थिएँ, धारागत रूपमा दफावार छलफल गर्दै एकजनाले पनि हुन्न भन्यो भने त्यसमा छलफल गरेर मात्रै गर्नुपर्छ भनिएको थियो। तर सभामुख सुभाष नेमाङज्यूले हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ आयो आवाज, हुन्न भन्नेले हुन्न भन्नुहोस्।
हुन्न भन्नेले
त्यो त्यति बेला मैले काम गरिरहेको टेलिभिजनको ऐतिहासिक रिपोर्ट थियो, अहिले पनि छ त्यो भिडियो। हुन्न भन्ने आवाज परबाट सुनिँदैछ, हुन्न भन्ने आवाज सुनिएन त्यसैले पास भयो भन्नुभएको छ। यति अलोकतान्त्रिक, उहाँ आफैले बनाएको नियमावली विरुद्ध जति कामहरू गर्नुभयो त्यो असंवैधानिक थियो। त्यति बेला उठेको आन्दोलनले कहिल्यै पनि माग नराखेका विषयहरू षड्यन्त्रमूलक ढङ्गले पास गरियो, जो जहिले पनि टेस्टेड हुनुपर्छ जनताको बिचमा एजेन्डाहरू। यसो भएको हुनाले यो असंवैधानिक, त्यति बेलाकै नियमावली पनि विपरीत, त्यहाँ प्रवेशै नपाउने मान्छेहरू समेत आएर गरेको भएको हुनाले त्यो दिन पर्न गयो, राम्रै भयो
जुन दिन नेपालमा गणतन्त्र आयो भनेर घोषणा गरियो त्यही दिन नै तपाईँहरूले अब त आन्दोलनको सुरुवात गर्नुभयो नि त।
भनियो। हो, आन्दोलनको हामीले घोषणा गऱ्यौँ। अब आन्दोलनको कार्यक्रममा आउँछ। हेर्नुहोस् है, यो दिनदेखि आन्दोलनमा यहाँलाई थाहा छ, जस्तो 46 साल माघ 5 गते के भयो, त्यसपछि 7 गते के भयो, पहिला आन्दोलनमा जाने विषयमा सबै 7 वाम मोर्चा र नेपाली कङ्ग्रेस एक ठाउँमा आएर सही गरेर अब चाहिँ सँगै जाने भनियो। अस्ति 44वटा दलहरू, सङ्घ संस्थाहरू, अभियानहरू, परिषदहरू, लुज फोरमहरू र स्वतन्त्र प्रबुद्ध व्यक्तित्वहरू समेत बसेर अब आन्दोलनमा जाने भन्ने पहिला लिखितम नै गरेर सहमत भएर अनि आन्दोलनमा जान ऐक्यबद्धता व्यक्त गर्नुभयो। अब यसले हाम्रो बैठक भोलि पनि बस्दैछ। बैठकले अब आन्दोलनको कार्यक्रमको घोषणा गर्छ।
के के गर्ने?
हो, पहिलो हामीले अस्ति जो मागहरू निश्चित गरेका छौँ यी मागहरू औपचारिक रूपमा अहिलेको पुरानो सत्ताधारी दल सरकार समेतलाई प्रदान गर्ने, लिन मानेन भने पत्रकार सम्मेलन मार्फत गर्ने, त्यसमा अल्टिमेटम दिने, त्यो अल्टिमेटम भित्रमा अनदेखा गर्यो भने अर्को चरणको कार्यक्रम हुन्छ। त्यो कार्यक्रमले कहाँसम्म पुर्याउन सक्छ भने बन्दाबन्दी त सामान्य कुरा हुन्छ,
सामान्य।
विमान हडतालसम्म पुग्छ र फेरि पनि आन्दोलन शान्तिपूर्ण, सुसभ्य, सुसंस्कृत हुन्छ। तर त्यो शान्तिपूर्ण आन्दोलनमाथि अस्ति जस्तो राज्य नै अराजक बनेर प्रधानमन्त्री स्वयंले हिंसा भड्काउने निर्देशन दिएर मान्छे मारेर आऊ भनेर पठाएर गरे जस्तो फेरि पनि राष्ट्रगान गाउनेहरूमाथि अश्रु गोली वर्षा गरियो भने त्यसको जवाफ फेरि इतिहासले कहिले नबिर्सने गरी दिइनेछ।
अब तपाईँहरूले जो आन्दोलन घोषणा गर्नुभयो, अब चरणबद्ध रूपमा यो जाने जेठ 15 भित्र तपाईँले भने जस्तै सरकारलाई ज्ञापन पत्र बुझाउनेदेखि लिएर आन्दोलनका कार्यक्रम आउँछन्।
हो हो
यदि त्यो सरकारले सुनवाई गरेन भने 15 गतेपछि अनिश्चितकालीन
हो, हडतालसम्म पुग्छ।
हडतालसम्म पुग्छ
हो, त्यो अनिश्चितकालीन हडताल भनेको मैले अघि भने हामी विद्यालयहरूलाई प्रभावित गर्दैनौँ है। शिक्षा शिक्षण क्षेत्रमा हामी चाहिँ सुसञ्चालन हुनका लागि नै बल पुर्याउँछौँ। तर त्यो बाहेक तिनकुनेको घटनाले देखाइसकेको छ राज्य कति निर्मम बनेर मान्छे मारेर आऊ भनेर प्रधानमन्त्रीले निर्देशन दिएर पठाउँदा रहेछन्, बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर भन्नुभएको यहाँकै टेलिभिजनमा पनि बजेकै हो।
आफ्ना कार्यकर्तालाई।
यस्तोसम्मको हो आफ्ना कार्यकर्ताहरूलाई, जबकि प्रधानमन्त्रीले शान्ति सुरक्षाका बारेमा निर्देशन दिने प्रहरीलाई थियो होइन र सुरक्षा संयन्त्रलाई थियो, उहाँले त कार्यकर्तालाई गएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिनुभयो। यसरी एउटा बहालवाला प्रधानमन्त्रीले हिंसा भड्काएको यो विश्वमै बडा अनौठो उदाहरण हो नेपालको। यो सम्मको स्थितिमा सरकार जान सक्ने रहेछ भने हामीले कुनै पनि सहभागीलाई आन्दोलनै घोषणा नगरिकन शान्तिपूर्ण रूपमा भन्दा भन्दै उहाँसँगै छेउमा उभिएर फोटो खिचाउनेहरूले नै आएर लुटपाट गरेको त फेरि प्रमाणित भइसक्यो, होइन र? कुन कुन पार्टीका केन्द्रीय सदस्य थिए त्यहाँ आएर रक्सी चोरेर हिँड्दै गर्ने भन्ने पनि प्रमाणित भइसक्यो। यसरी उहाँहरूले जुन प्रयोग गर्नुभयो र घुसपैठबाट यसलाई चाहिँ आन्दोलित बनाउनु भयो, हामीले साँच्चै आन्दोलनकारीहरूलाई अब चाहिँ प्रत्याक्रमणमै उत्रिने हो भनेर भन्यौँ भने के हुन्छ होला स्थिति?
तर त्यही त्रासमा जनता छन्। तपाईँहरूले तिनकुनेमा जस्तो भयो फेरि त्यही घटना दोहोरिन्छ कि भन्ने त्रासमा छन् मान्छेहरू।
हो, तिनकुनेमा जस्तो भयो भने अब त तपाईँको चाहिँ राज्य 2 मिनट पनि तपाईँको चाहिँ आफ्नो जो भिजिलान्तेहरू पठाएर त्यो हरकतमा उत्रिएको थियो भयो भने त्यो 2 मिनट पनि थाम्दैन। किनकि हामीले त अहिलेसम्म शान्तिपूर्ण रूपमा अवधारणा मात्रै सार्वजनिक गर्न राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानको तर्फबाट, फेरि संयुक्त जनआन्दोलन समितिको तर्फबाट ऐक्यबद्धता थियो, साथ सहयोग समर्थन र शुभकामना थियो। त्यहाँ अतिथि हो हो हो।
तर कमान्डर दुर्गा प्रसाईको नेतृत्वमा थियो,
अब यो चाहिँ जसरी 7 वाम मोर्चा र नेपाली कङ्ग्रेस थियो नि 46 सालमा, ती 7वटा वाम मोर्चाका आफ्नै आफ्नै कार्यक्रम पनि थिए, नेपाली कङ्ग्रेसको आफ्नै पनि थियो, संयुक्त पनि कार्यक्रम थियो। त्यो 7 वाम मोर्चामध्ये एउटा वामपन्थी पार्टीले गरेकोमा अरू वाम मोर्चाका पार्टीहरूले साथ समर्थन सहयोग शुभकामना दिन्थे, कङ्ग्रेसले पनि दिन्थ्यो। कङ्ग्रेसले गरेकोमा पनि अरू सबै दलहरूको थियो। यसै गरिकन राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानको त त्यो कार्यक्रमको घोषणा संयुक्त जनआन्दोलन समिति गठन हुनु पूर्वदेखि नै तयारी इत्यादि भइरहेकै थियो नि, त्यसलाई नरोकिएको मात्रै हो। त्यसलाई आन्दोलनको रूपमा नलैजाउँ, अवधारणा सार्वजनिक गर्ने कार्यक्रम मात्रै राखौँ भनिएकोमा घरमाथि सरकारले सुरक्षाकर्मी पठाएर त्यहाँबाट गोली हानिएको छ, भिडियो सार्वजनिक भइसकेको छ। अब संसारभरि एउटा चाहिँ मास बिहेभियर ल भन्ने हुन्छ, क्राउड बिहेभियर ल भन्ने हुन्छ, जहाँ राज्य स्वयंले इन्ड्युस गराएर यसरी मासलाई उत्तेजित गर्ने काम गर्दाखेरि हुने क्षतिको जिम्मेवारी र त्यसमा संलग्नहरूलाई पनि कारवाही हुने व्यवस्था छ। अब तपाईँको घरमाथि तपाईँको अनुमति बिना, तपाईँको जानकारी बिना कुनै पनि सुरक्षाकर्मी हतियार लिएर प्रवेश गर्न पाउँदैन पूर्व अनुमति नलिकन। तर यहाँ के भयो, कोही मान्छे हो ठिक छ, तरवार बोकेर दौडिँदै तपाईँको घरभित्र प्रवेश गर्यो भने प्रहरीले त्यहाँ सकेसम्म सूचना दिएर आउँछ, प्रवेश गर्न सकिन्छ। तर यहाँ भयो कि अब यसरी उत्तेजित गराएर अनि त्यो व्यक्तिको सम्पत्तिलाई क्षति गराउने गरी सरकारले नियोजित रूपमा उपद्रव मचाएर अनि सब्जी किन्न गएका दिदीभाइहरूमाथि गोली हानेर जसले मान्छे मारेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ। अहिले फेरि हेर्नुहोस्, देखिदेखि जनताको नजरमा मान्छे मारेको छ, सब्जी किन्न जानेहरूलाई गोली हानेको छ, घरमाथिबाट गोली हानेको छ, अनि जसले गोली हानेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ। यस्तो पनि हुन्छ। अब यो ठाउँको ठाउँ जवाफ हुन्छ। अबको आन्दोलनमा साँच्चै आन्दोलनलाई तपाईँको अनदेखा गरिकन शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन नहुने हो भने अब यो जवाफ दिने गरिकन आन्दोलनले कार्यक्रम लिएर आएर निर्देशन दिने हो भने स्थिति कहाँ पुग्छ होला?
प्रतिवादमै उत्तीर्णुन्छ।
प्रतिवादमा उत्रियो भने त्यो स्थिति त तपाईँको 36 सालमा पनि, 46 सालमा पनि, अस्ति 62 63मा पनि सरकारको तर्फबाट भएको थिएन। यस्तो अवस्था चाहिँ भएको थिएन जहाँ योजना बनाएर प्रधानमन्त्रीले मान्छे मारेर आउन निर्देशन दिए, यस्तो भएको थिएन। आन्दोलनलाई सुनिएको थियो, आन्दोलनलाई अनदेखा गरिएको थिएन।
तर तपाईँले पटक पटक न्यायिक छानबिनको माग गर्नुभयो, सरकारले त सुनेन।
जरुरी छैन। सरकारले गरेको न्यायिक छानबिन आयोगले निकाल्ने प्रतिवेदन पूर्ण रूपेण विश्वास गर्न नसकिने हुन्छ। यो संसारभरिको सिद्धान्त हो। किनभने अहिले न्यायिक छानबिन आयोग गठन भएको छ त, तपाईँको शेरबहादुर देउबाको पनि राजनीतिक गुरु, दमननाथ ढुङ्गानाको राजनीतिक गुरु, नेपाली कङ्ग्रेस आबद्ध नेपाल विद्यार्थी सङ्गठनको संस्थापक संयोजक वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपालीज्यू संयोजक हुनुहुन्छ। संसारभरिको तपाईँको चाहिँ अपराध अनुसन्धानमा ख्याति कमाएको पूर्व एआइजिपी रविराज थापाजी हुनुहुन्छ। मदन भण्डारीको पोस्टमार्टम गर्ने डाक्टर चाहिँ रामप्रसाद उप्रेती हुनुहुन्छ।
त्यसै गरी अन्तर्राष्ट्रिय मानवाधिकार कानुनमा PhD गर्ने डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ, अर्को अधिवक्ता हरि कटेल हुनुहुन्छ। यो जुन उच्चस्तरीय नागरिक स्वतन्त्र छानबिन आयोग गठन भएको छ, यो चाहिँ किन निष्पक्ष स्वतन्त्र र यसको प्रतिवेदन चाहिँ मानवाधिकार आयोग र संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगले पनि मान्छ। त्यो किनभने सरकारले गठन गरेकोमा सरकारले पैसा खुवाउँछ आयोगमा बस्नेहरूलाई, सरकारले सेवा सुविधा दिन्छ, अनि जसले सेवा सुविधा र पैसा खुवाउँछ उसैको प्रतिवेदन लेखिदिन्छ। तर यो नागरिक प्रतिवेदन चाहिँ सरकारको अरू कसैबाट पैसा उठाएर उसले खाने खुवाउने लिने काम गर्दैन। अहिले हामीले कसैले 2-4 रुपियाँ चाहिँ उपलब्ध गराएका छौँ, कसैले गाडी दिएका छौँ, कसैले चाहिँ एउटा ल्यापटप दिएका छौँ, त्यसैबाट काम उहाँहरूले गरिरहनु भएको छ। कुपन्डोलमा तपाईँको चाहिँ यसको कार्यालय छ। यसो भएको भए छानबिन आयोग छ, अझै पनि त्यो छानबिन आयोगमा सम्पर्क गरिदिन, आफ्ना सूचनाहरू केही छन् भने त्यहाँ उपलब्ध गराइदिनका लागि हामी आह्वान गर्छौँ। र यो विभिन्न सामाजिक सङ्घ संस्थाहरू, मानवाधिकारवादी सङ्घ सङ्गठनहरूले आह्वान गरेर उहाँहरूलाई अनुरोध गरेर उहाँहरू त्यो समितिमा बसेर आयोगमा बसेर चाहिँ निष्पक्ष रूपमा छानबिन गरिरहनु भएको छ। अर्को कुरा के हुन्छ भने राज्यकै तर्फबाट गठन भयो भने पनि कुनै पनि जस्तो वार्षिक प्रतिवेदन मानवाधिकार आयोगले पठाउँछ भने, सरकारले कुनै एउटा प्रतिवेदन चाहिँ संयुक्त राष्ट्रसङ्घ समक्ष पठाउँछ भने त्यसमा स्याडो रिपोर्ट पनि पठाइन्छ, त्यो चाहिँ नागरिकको तर्फबाट हुन्छ। नागरिक हो नागरिक आयोगहरूले पनि, जस्तै नागरिक समाजले हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले हाम्रो मानवाधिकारको स्थितिको बारेमा वार्षिक प्रतिवेदन जुन पठाउँछ त्यो प्रतिवेदन जस्तै अरू नागरिक समाजले पनि प्रतिवेदन तयार गरेर संयुक्त राष्ट्रसङ्घमा पठाएर उसले सरकारको तर्फबाट राज्य स्तरमा पठाएको र स्वतन्त्र नागरिक समाजले पठाएको प्रतिवेदनमा तुलना गरेर हेर्छ।
त्यसका लागि बनेको।
यो चलन छ संसारभरि। त्यही भएर छाया सरकार भन्ने, छाया प्रतिवेदन भन्ने अभ्यासमा भएको। हामी यो अहिले नागरिक स्तरबाट जुन गठन भएको छ, सरकारले गठन गरेन, अब नगरेको अवस्थामा यो नागरिक स्तरबाट जुन गठन भएको छ यसले नै तयार गरेको प्रतिवेदन अन्तिम हुनेछ, वैधानिक हुनेछ, मान्य हुनेछ, नेपालका लागि मात्र होइन अन्तर्राष्ट्रिय जगतका लागि पनि हुनेछ। जसरी योभन्दा अगाडि हाम्रो एकजना सैनिक अधिकारीलाई नेपालमा मानवाधिकारको उल्लङ्घन गरेकोमा नेपाल सरकारले कुनै कारवाही नगरेपछि नागरिक समाजको तर्फबाट पठाइएको प्रतिवेदनका आधारमा विदेशबाटै पक्राउ गरियो, होइन?
दण्डित गर्यो।
हो नि, यस्ता उदाहरण छन्। यो कुरा जनतालाई हामीले बुझाइदिइसकेपछि सिद्धिहाल्यो।
अब तिनकुने घटनामा अहिले पनि दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका 50-60 जना मान्छे अहिले पनि हिरासतमा छन्।
हो
अझ रविन्द्र मिश्रलाई त हिजो अर्को मुद्दा पनि एउटा थपियो।
हो
अब तपाईँहरू आन्दोलन गर्छु भन्दै गर्दा आन्दोलनको नजिक नजिक तपाईँहरूलाई पनि पक्राउ नगर्ला भन्न त सकिँदैन, किनकि तपाईँहरूले एकातर्फ आन्दोलनको घोषणा गर्दै हुनुहुन्थ्यो, संसदमा गृहमन्त्री भन्दै हुनुहुन्थ्यो संविधान र व्यवस्था विरुद्ध लाग्नेलाई कानुनी दायरामा ल्याइन्छ। के गर्नुहुन्छ?
उहाँले कानुनै पढे जस्तो लाग्छ, तर चिट चोरेर पास हुनुभयो कि भन्ने लाग्यो अहिले चाहिँ। किनभने संसारको सबै देशको संविधान नै त्यस्तो एउटा दस्तावेज हो जसका विषयमा सबैभन्दा बढी छलफल हुन्छ, जसको विरोध सबैभन्दा धेरै गरिन्छ। पञ्चायतकालमा पनि नेपाल अधिराज्यको संविधान 2019 को विरोध यही काठमाडौँका सांसद पद्मरत्न तुलाधर, हाम्रो झापाका सांसद चाहिँ द्रोणाचार्य क्षेत्री, सुदूरपश्चिमका ऋषिराज लुम्सालीहरूले पञ्चायतमा मजाले संविधानको विरोध गर्नुहुन्थ्यो। सबैभन्दा बढी widely discussed document in world is nothing but the constitution. हेर्नु, संविधानभन्दा अर्को कुनै पनि त्यस्तो डकुमेन्ट हुँदैन जसको बारेमा सबभन्दा धेरै विचार विमर्श छलफल हुन्छ। अब यो विचार चिट चोरेर पास गरे होलान्, होइन, अनि संविधानको बारेमा छलफल गर्न पाइँदैन भन्ने चाहिँ हामी मुखमा ताला लगाइदिइहाल्छौँ नि, त्यो त अदालतले नै पनि छलफल गर्न पाइन्छ भन्छ भनेको छ अहिलेसम्म धेरै पटक। त्यसो भएको कारणले उहाँको डन्डाको कुनै काम छैन, त्यो डन्डा भाँचिनेछ
तर नेताहरू
100%
अहिलेसम्म नेताहरू हिरासतमा हुनुहुन्छ, झन् मुद्दा एकमाथि अर्को थपिँदैछ।
हो हो। अब मुद्दा थपियो कि उपद्रव मचाएको? हेर्नुहोस् है, उपद्रव चाहिँ कसले मचाएको छ? तपाईँको 1 करोड 31 लाख रुपियाँ स्वास्थ्य उपचार भनेर खर्च गरेर लिएर परिवारको तपाईँ हाम्रो चाहिँ कर तिरेको रकमबाट लुटेको त्यो उपद्रव होइन। अब उहाँको उपद्रव हेर्नुहोस्, केपी ओलीज्यूले मान्छे मारेर आऊ भनेर निर्देशन दिएर हिंसा भड्काएको त प्रमाण छ त, बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेको हो। हिंसा भड्काउने उहाँ, उपद्रव मचाउने उहाँ, माथि मान्छे राखेर तपाईँको चाहिँ गोली हान्न लगाउने, उपद्रव मचाउने उहाँ, अनि जसले कुशलतापूर्वक त्यति धेरै मान्छे अगाडि ठोक्किन गाडीमा जबरजस्ती आउँदा पनि यति जोगाई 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 चलाएर खुट्टाको एउटा औँलामा पनि चोट नपारिकन गाडी कुदाउने मान्छे पुरस्कार दिनु पर्दैन त्यस्तो कुशलतापूर्वक गाडी चलाउनेलाई। अब गाडी रोक्नु पर्यो भने हेर्नुहोस् है, उहाँहरूको उपद्रव हेर्नुहोस्, यहाँ बस्दै नबस यहाँबाट भागिहाल भनेर गोली हान्ने पनि आफै, अन्यत्र नजाऊ है यही तिन कुनेमा आऊ भनेर यहाँ बाहेक अरूतिर नगर भनेर पहिला पत्र दिने पनि आफै केपी ओली, पत्र दिएपछि त्यहीँ जानु पर्यो, अनि गइसकेपछि यहाँ बस्दै नबस भनेर गोली ठोक्ने पनि आफै, असुर ग्यास, नबस भनेपछि त नबस्नु पर्यो नि त, अनि अगाडि बढ्दाखेरि पनि किन भागेको भन्ने फेरि आफै, अनि अगाडि गएर गाडीमा ठोकिन जाने पनि आफै, अलिकति पनि नछोइकन चलाउँदाखेरि अनि किन मान्छे नमारिकन गाडी चलाएको भनेर मुद्दा चलाउने पनि आफै। त्यो चल्दै गरेको गाडीमा सब्जी किन्न गएका दिदीभाइलाई गोली हाने जस्तो गाडीको टायरमा गोली हानेको भए गाडी रोकिँदैन थियो, होइन र? भनेको सबै कुरा जानी जानी योजना बनाएर उपद्रव मचाएर मान्छे मार्ने, किनकि उहाँहरूको त पेसै मान्छे मार्ने हो, आजदेखि होइन, 28 सालदेखि मेरै छिमेकीहरूलाई मार्नु भएको छ। त्यसो भएको हुनाले अहिलेसम्म झन् सत्ता हातमा भइसकेपछि त यी यस्ता षड्यन्त्र योजना सारा बुनेर अब कुनै नेपाली जनतालाई केही प्रश्न बाँकी छ तिनकुनेको घटनाको बारेमा? कुनै प्रश्न बाँकी छ? सब ऐनामा जस्तो हामीले प्रश्न गरिदिइसक्यौँ, परिस्थितिले प्रश्न गरिसक्यो। यहाँभन्दा बाहिर नजा ठाउँ तोकेको छ, त्यहीँ गएको छ, यहाँ बस्दै नबस भनेर गोली ठोकेको छ, बस्दै नबस भनेपछि हिँडेपछि फेरि अगाडि किन बढेको भनेर गाडीमा आएर लाठी हानेको छ, अनि कसैलाई नछोइकन गाडी चलाएर अगाडि बढेको छ, अनि फेरि बस्न नदिने पनि आफै, अनि भागो आफै भन्ने। हेर्नुहोस्, उहाँ गएर लिएर आएको छ, अनि चन्द्रगढीको एयरपोर्टमा पक्राउ गरेको भनेको छ। ढाँटको लाइसेन्स दिएको हो सरकारमा पुर्याउनु पुग्नु, सरकार चलाउनु, प्रहरी चलाउनु भनेको
तर सँगै तपाईँ पनि पक्राउ पर्नुभयो, तपाईँ पनि जमानीमा रिहा हुनुपर्यो।
हो। म हाजिर जमानी होइन, म हाजिर जमानीमा छुटिनँ, मेरो प्रसङ्ग अलि फरक थियो।
तिनकुनेकै घटनालाई लिएर होइन तपाईँलाई पक्राउ गरेको?
होइन, तिनकुनेकै घटना हो। तिनकुनेकै घटनामा सबैभन्दा पहिला नै एक नम्बरमा मलाई पक्राउ गर्यो। प्रहरीले मूल गेट फोडेर मेरो चाहिँ मूल गेटमा पनि कम्पाउन्डमा पनि चाहिँ गेट छ, त्यसपछि ब्लकभित्रको फर्स्ट फ्लोरमा पनि छ, त्यसपछि मेरो फ्लोरमा पनि छ, त्यसपछि मेरो रुममा पनि छ। त्यहाँसम्म आइपुगेर मसँग चाहिँ एकजना चाहिँ डक्टर हुनुहुन्थ्यो, एकजना राष्ट्रिय खेलाडी हुनुहुन्थ्यो, अर्को एकजना चाहिँ पाइलट हुनुहुन्थ्यो, जो मेरा क्लाइन्टहरू हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ मैले मुद्दा हेरिरहेको थिएँ। त्यति बेला मैले बसेर उहाँहरूकै मुद्दाकै बारेमा म छलफल गरिरहेको थिएँ। अनि राति 9 बजेसम्म किन अफिसमा बसेको, जबकि म 80% जति चाहिँ अफिसमै बसेर सुतेर काम गर्छु। म अधिकांश लेख्ने पढ्ने मेरो चाहिँ नियमित पुस्तकहरू प्रकाशित हुन्छन्, छापिरहेको हुन्छु, लेखिरहेको हुन्छु र मुद्दाका कुरा पनि अध्ययन गर्ने लेख्ने म राति गर्छु। हेर्नुहोस्, र आज मात्रै होइन, मैले एसएलसी पास गरिसकेपछि लगभग म 4-5 घन्टा 4-5 घन्टा मात्रै सुत्ने मान्छे हो। मेरो नजिकका साथीहरू छक्कै पर्नुहुन्छ। हेर्नुहोस्, म अहिले पनि 4-5 घन्टाभन्दा सुत्दिनँ। यसरी काम गर्ने मान्छेलाई आएर एउटा अधिवक्ताको ल फर्ममा क्लाइन्टहरू समेतलाई समातेर लिएर गयो र मलाई चाहिँ खास गरिकन नेपाली सेनाको विषयमा बोलेको सन्दर्भमा अनि राज्य विरुद्धको अपराध गरेको भन्ने हिसाबले उहाँहरूले गर्न खोज्नु भएको थियो। तर यो विषय त नेपाली सेनाले भन्ने कुरा हो। मैले भन्दै आएको थिएँ कि नेपाली सेनाले अस्ति जारी गरेको विज्ञप्तिमा गणतन्त्र भन्ने शब्द छैन, गणतन्त्रको विरुद्ध छ नेपाली सेना।
अहिले पनि
अहिले पनि अस्तिको विज्ञप्तिमा देख्नुभयो र नेपाली सेनाले हाम्रो अहिलेको संविधानको धारा 267 बमोजिम तत्कालै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्ने पुरापुर शर्त पुरा हुने गरिकनको यिनले काम गरेका छन्। त्यो भनेको स्वाधीनता विरुद्ध यिनीहरूले एमसिसीमा सही गरेका छन्, किनकि त्यो एमसिसीमा नेपालमा जुनसुकै अपराध गरे पनि मुद्दा नलाग्ने कुरामा स्वीकार गरेका छन्। नेपालको सरकार नेपालमा छैन भन्ने कुरामा यिनीहरूले सही गरेका छन्, किनकि नेपालले चाहिँ विदेशी सरकारको सम्मतिमा मात्रै प्रस्तुत गर्यो भने अनि नेपालको सरकारको सम्मति छ भन्ने हामी मान्छौँ भन्ने कुरामा सही ठोकेका छन्। उसले एकतर्फी ढङ्गले जुनसुकै बेला रोक्न सक्ने, हाम्रो कारणले रोकावट आयो भने हामीले ब्याज बुझाउनु पर्ने कुरा एमसिसीमा छ। यो सबै कुरामा मैले सर्वोच्च अदालतलाई कन्भिन्स गरेर त्यहाँ रिट दायर गरेपछि अग्राधिकार दिएको छ। त्यो त गम्भीर विषय रहेछ भनेर। हेर्नुहोस्, अब मैले भनेको कुरा प्रमाणित भयो कि भएन? उसले चाहँदा त जुनसुकै बेला रोक्न सक्दो रहेछ, होइन र? यो यसरी इनइक्वल फुटिङमा असमान हैसियतमा सन्धि गर्न तयार हुनु भनेको स्वाधीनता गुमाउनु हो। यिनीहरू स्वाधीनता गुमाउने डकुमेन्टमा हस्ताक्षर गरेका मान्छेहरू भएको हुनाले नेपाली सेनाले स्वाधीनता जोगाउने सरकारको मात्रै सञ्चालनमा रहने हो। जुन सरकारले स्वाधीनता नै बेच्छ त्यो सरकारको सञ्चालनमा सेना रहँदैन भन्ने कुरा संविधानमा उल्लेखित छ। यो मैले भनेको होइन, कानुन व्याख्या सम्बन्धी ऐन
अब तपाईँ एउटा अधिवक्ता, पहिला पत्रकारिता पनि गर्नुभयो, अधिवक्ता हुनुहुन्छ, अहिले राम्रो बहस गरिराख्नु भएको छ।
हो।
तर स्वागत नेपाललाई राजतन्त्र ल्याउने, हिन्दू राष्ट्र कायम गर्ने, यो सामेल स्वागत नेपाल कसरी भयो भन्ने प्रश्न पनि गर्छन् कि मान्छेहरू।
सही हो, यो प्रश्न छ। अब यसको एकदमै राम्रो, यो जवाफका लागि जवाफ होइन, तथ्य। म हुर्किरहेको बेलामा नेपाली समाजमा मान्छे जन्मिँदैन थियो। फलानाको छोरो छोरी जन्मियो, काङ्ग्रेसको नाति नातिनी काङ्ग्रेस, एमालेको परिवारमा जन्मियो एमाले, यहाँ काङ्ग्रेस जन्मिन्थ्यो, एमाले जन्मिन्थ्यो, माओवादी जन्मिन्थ्यो, अर्को के के वादी जन्मिन्थ्यो, मान्छे जन्मिँदैन थियो। म त्यो मान्छे नजन्मिने समयमा जन्मिएको, हुर्केको, बढेको, पढेको मान्छे हो। मेरो दिमागमा यसरी हालिदिए कि राजा खराब हो। अहिले मैले बुझेँ राजा सबैका साझा भन्ने लागिरहन्थ्यो। यो देशको सबभन्दा पहिलो राजनीतिक दल स्थापना गर्ने रामहरि शर्मा नेपालज्यू प्रजा परिषदको त्यही परिवारको ब्रान्चमा म बिलङ गर्छु। यो देशमा तपाईँको चाहिँ राजनीतिक कारणले सर्वस्व हरणसहित देश निकालामा परेको परिवारको त्यो हजुरबाको म नाति हो। हेर्नुहोस्, मलाई यति नराम्रा कुराहरू पढाइएछ, साँच्चै सबैको साझा त राष्ट्रपति नै हुन्छन् होला, साझा सबैको होइन राजा भनेर मलाई जो भनेका थिए, अहिले हेर्दा त के रहेछ भने राष्ट्रपति पो दास रहेछ, उपराष्ट्रपति पो रैती रहेछ, दास रहेछ, त्यो पनि विदेशीको। किनभने राष्ट्रपति भइसकेको मान्छे पनि दलकै दास हुँदो रहेछ र राष्ट्रपतिबाट बाहिर निस्केपछि फेरि दलकै रैती हुन जाँदो रहेछ, विद्या भण्डारी जस्तो। यो देशलाई एकजना पनि मान्छे कुनै दलमा नरहेको, दलभन्दा माथि साँच्चै स्वतन्त्र निष्पक्ष सबैको हुने त राष्ट्रपति पनि हुँदो रहेनछ, उपराष्ट्रपति पनि हुँदो रहेनछ। यिनीहरू त दास दलालहरूको रैतीहरू रहेछन्, विदेशी दलालहरूको, प्रमाणित भयो। अब यो सँगसँगै हेर्नुहोस्, अघि यहाँले हिन्दू भनेर भन्नुभयो, पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरिसकेपछि, खास गरिकन यो कान्तिपुर विजय गरिसकेपछि उहाँले सबभन्दा पहिलो दर्शन र पूजा कसको गर्नुभयो? कुमारी देवीको। त्यो पूर्व कहिले पनि कुमारी देवीको पूजा अर्चना नगर्ने उहाँहरूको कुल परम्परा हो। र पृथ्वीनारायण शाहले के भन्नुभयो भने सबैले आफ्नो धर्म जुन मानिआएका छौ त्यो कुल धर्म कहिल्यै नछोड। दिव्य प्रदेशमा हेर्नुहोस् न, पृथ्वीनारायण शाहले यहाँ शैव, शाक्त, वैष्णव, अरू रामानन्दी, प्रणामी, यी सबै बुद्धिस्ट जति पनि धर्म मान्नेहरू छन् सबैले आआफ्नो धर्म नछोड्नु तर मान्नु। अब म पनि आजदेखि कुमारी देवीको दर्शन गर्छु, कुमारीको पूजा गर्छु भनेर कुमारीको पूजा गर्न थाल्नुभयो। उहाँले कतै तामाङ, कतै तपाईँको मगर, कतै चाहिँ हाम्रो मधेस मूलकाहरू, कतै क्षेत्री ब्राह्मणहरूलाई पुजारीको रूपमा चाहिँ विभिन्न तपाईँको चाहिँ पूर्वदेखि पश्चिम, सुदूरपश्चिमसम्म मूल पुजारीहरूको व्यवस्था गर्नुभयो, अहिलेसम्म पनि छन्। यसैले हिन्दू मात्र होइन, नेपाल हिन्दू, बौद्ध, किराँत, प्रकृति पूजक, यी सबै मस्टो इत्यादि जो ओमकार फ्यामिलीभित्र हुनुहुन्छ त्यो सम्पूर्णको सर्वधर्म समभाव भन्ने कुरा छ। हिन्दूले त ईश्वर अल्लाह तेरो नाम, सबको सम्मति दे भगवान, ईश्वर पनि भन्छौँ, अल्लाह पनि भन्छौँ, होइन, भगवान पनि भन्छौँ।
हामी 33 कोटी देवी देवता मान्नेले जहाँ गएर पनि शिरनत गर्छौँ, प्रणाम गर्छौँ। यसमा के समस्या छ र? यसो भएको हुनाले अब अर्को फेरि एउटा प्रश्न गरौँ। मलाई यो कानुन व्यवसाय बाहेक केही गर्नु छैन, मलाई केही गर्नु छैन।
किनकि भोलि आन्दोलनबाट राजा स्थापित भयो भने स्वागत नेपाल फेरि झन्डा हल्लाउँदै मन्त्री बन्छ कि भन्ने पनि होला नि त।
मलाई त्यो केही गर्नु छैन। मलाई त त्यति बेला झन् डर लाग्छ वास्तवमा, किनभने मेरो हजुरबुवाले गरिदिएको, हजुरबुवाले है, बुवाले पनि भन्दिनँ, बुवाले संरक्षण गरिदिनु भयो, हजुरबुवाले कमाइदिएकैले मेरो छोरीहरूलाई पनि पुग्छ कि। अनि मैले जति कानुनी क्षेत्रबाट सेवा इत्यादि गर्न सकेको छु वा गलत कानुनहरू खारेज गराउने धेरै कामहरू यहाँलाई थाहा छ होइन, गर्दै आएको यतिको दशक बिचमा यो सम्पूर्ण काम मैले गर्दै आएको छु भने भोलि मैले अलिकति यो अहिलेसम्म गरेको दुःख जिलोबाट होइन, मेरो धान चामल बेचेको पैसाबाट एउटा घर बनाएँ भने पनि ओ यो त मन्त्री भएर बनायो भन्ने मलाई आउँछ होला नि त आरोप। म त्यस्तो खप्नेवाला छैन। हेर्नुहोस्, मलाई आवश्यकता कानुनको क्षेत्रमा पर्यो भने, न्यायको क्षेत्रमा पर्यो भने यही वकालतकै माध्यमबाट, कानुनको सेवाकै माध्यमबाट मैले गर्न सक्ने ठाउँमा मैले गरौँला। तर मलाई कहीँ कतै पनि त्यो कुनै झन्डा हल्लाउने पद इत्यादिमा जान पटक्कै मन छैन, मेरो इन्ट्रेस्टै छैन। तर भयो के भने सबभन्दा पहिलो मैले व्यवस्था विरुद्धको लडाइँ त 13 वर्ष अगाडि राइट टु रिजेक्ट र right to recall, right to recall पञ्चायतको संविधानको धारा 38 को उपधारा 1 को खण्ड चमा लेखिएको थियो कि राष्ट्रिय पञ्चायतका सांसदहरूलाई, रापंशहरूलाई त्यहाँबाट प्रत्याह्वान गर्न सकिने व्यवस्था थियो। हो, त्यही रिकल पञ्चायतको संविधानको फर्काउनका लागि मैले त्यो पञ्चायतको संविधानमा छ मैले कहिल्यै भनिनँ, तर मैले जहिले पनि रिकल र रिजेक्टका लागि त जसले पनि नेपालमा थेसिस गर्यो भने पनि स्वागत नेपालको नाम छुट्याएर त थेसिसै पुरा हुँदैन होइन, गएर तपाईँको सर्वोच्च अदालतको चाहिँ हेर्नै पर्ला त्यो मिसिल कहाँबाट यसको कानुनी लडाइँ सुरु भयो होइन। त्यति बेलादेखि मैले गर्दै आएको थियो के थियो भन्दा व्यवस्था विरुद्धको लडाइँ तपाईँको लिगल ब्याटलमा म थिएँ नि होइन र। यो सबै काम हिजो मैले जे गर्दै आएको थिएँ त्यो राजनीति नै थियो। नेपालमा सबभन्दा पहिलोपटक हेर्नुहोस्, एउटै मान्छे दुईटा निर्वाचन क्षेत्रमा उठ्ने, दुईटाबाट जित्ने, अनि अर्को एउटा निर्वाचन क्षेत्रका लागि चाहिँ मलाई किन भोट हालेको भनेर गालामा झ्यामझ्याम हान्दै त्यो निर्वाचन क्षेत्र छोडिदिएर फेरि भोट गराउने होइन, दम्भका कारणले हो।
फेरि चुनाव बनाउने।
यो व्यवस्थाका विरुद्ध सबभन्दा पहिलोपटक हेर्नुहोस् 50 सालमा सबभन्दा पहिलोपटक लड्ने मान्छे म हुँ। मैले यसलाई कानुनी मुद्दा बनाएँ, राजनीतिक मुद्दा बनाएँ। त्यति बेला मान्छे हाँस्थे, सबै क्षेत्रमा पनि उठ्न पाइन्छ। व्यवस्थाका विकृतिका विरुद्ध लड्दै आएकै हुँ। मलाई यसैमा सन्तुष्टि छ होइन। अहिले पछाडि हेर्नुहोस्, हाम्रो टिमले यी सांसदहरूले 6-6 करोड रुपियाँ लिन्थे, 42 अर्ब त राज्यको जोगाइदिएको छ। शब्दकोशबाट ओम हटाइसकेका थिए, यहाँलाई थाहा छँदैछ, यहाँले आफै समाचार पढ्नु भएको छ होइन, त्यसलाई रिभाइभ गराइयो, धेरै कामहरू गरेका छौँ भने मलाई पटक्कै त्यो यहाँ जानुपर्छ जाउँला भन्ने छैन। गएँ भने मेरो चाहिँ त्यो बचे खोजेको इज्जत चाहिँ जान्छ होला जस्तो लाग्छ मन्त्री सन्त्री इत्यादि।
अब तपाईँहरू नगरकोटमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरिसकेपछि एक ठाउँमा आउनु भएको हो।
यसो छ, नवराज सुवेदीज्यूले मलाई राजाबाट भनिएर संयोजक भएको होइन, 33वटा सङ्घ संस्था अभियान पार्टीहरूले तपाईँ संयोजक भइदिनु पर्यो भनेपछि मैले संयोजकत्व ग्रहण गरेको हुँ उहाँले भन्नुभयो। म त निकै पछि मात्रै प्रवक्ताको रूपमा चाहिँ फेरि उहाँहरूले जिम्मेवारी दिनुभयो र मैले त्योभन्दा पूर्व नै उहाँहरूको यो जुन तयारी भइरहेको थियो, उहाँको घरमै गएर यो घोषणा हुनुभन्दा, भोजन गृहमा हुनुभन्दा पूर्व नै म चाहिँ अबको कानुनहरू कस्तो हुनुपर्छ, संविधान कस्तो हुनुपर्छ, दलहरूसँग संवाद हुने हो भने उनीहरूसँग हामीले टेबलमा कुरा गर्ने डकुमेन्टहरू के हुनुपर्छ, के आधारबाट जानुपर्छ भन्ने विषयमा ब्रेनस्टर्म गरिरहेको छु। म त्यो मस्यौदा आफ्नो तर्फबाट पुस्तक प्रकाशित गरौँला, आन्दोलन समितिलाई दिउँला, त्यो चाहिँ भोलि सरकार र चाहिँ अर्को पक्षबिचमा भयो भने त्यहाँ प्रस्तावित गरौँला, वा मलाई तपाईँले तयार गर्नुहोस् भनेर भनिएको होला, जुन तरिकाले होस्। त्यो नभने पनि कर्तव्य आफ्नो हो। यहाँले पत्रकारिताको क्षेत्रबाट योगदान पुर्याउन सक्नुहुन्छ, मैले कानुन इत्यादिको क्षेत्रबाट गर्न सकौँला, अर्को साथीले एन्थ्रोपोलोजिकल स्टडीहरूबाट गर्न सक्नुहोला।
म यो कार्यमा लागेको छु, म समितिमा बस्दिनँ है भनेर मैले भनेकै हो पहिला। ठिक छ त्यसो भए भनिएको थियो। पछि फेरि आवश्यकता महसुस भयो, प्रवक्ताको रूपमा उहाँहरूले जिम्मेवारी दिनुभयो। अब उहाँलाई पनि त्यो दरबारबाट भनेर अनि संयोजक हुनुभएको होइन, आफैले भनिसक्नु भएको छ। उहाँले सबै माध्यमहरूमा बीबीसी लगायत होइन सबै चाहिँ सञ्चार माध्यमहरूमा बताउनु भएको छ। यसो भएको हुनाले यो आवश्यकता हो। ससरी संयुक्त जनआन्दोलनको कन्सेप्ट 46मा थियो, अस्ति पनि फेरि नभएको होइन है। संयुक्त जनआन्दोलनमा जति बेला साना प्रधानज्यूले नेतृत्व गर्दै हुनुहुन्थ्यो नि सात वाम मोर्चाको, त्यो बेलामा त्यति बेलाको कम्युनिस्ट पार्टीको सुप्रिमो हुनुहुन्थ्यो र पार्टी सुप्रिमो त अर्कै हुनुहुन्थ्यो, तर उहाँलाई संयोजकत्व दिएको थियो। फेरि ती सातैवटा वामपन्थी पार्टीको आफ्नै आफ्नै कमान्डर हुनुहुन्थ्यो र आफ्नै आफ्नै निर्णयहरू थिए जनआन्दोलनमा जाने भन्ने। अनि उहाँ समेतले गणेशमान सिंहजीलाई मान्नुभयो। अब अघि मैले भने साना प्रधानज्यूको पार्टीले निर्णय गरेपछि पार्टीको तर्फबाट साना प्रधानज्यू हो। यसै गरी राप्रपा नेपाल, राप्रपा इत्यादिबाट होइन हाम्रो चाहिँ यो राष्ट्रिय शक्ति नेपाल लगायत नेपालका लागि नेपाली, नेपाली कङ्ग्रेस बीपी, यो जनमुक्ति सेनाको पूर्व हो, उहाँहरूले प्रतिनिधि पठाउनु भयो।
तिनीहरूले प्रतिनिधि पठाएका थिए पहिले,
अहिले पो राजेन्द्र लिङ्गदेनज्यूहरू लगायत आउनुभयो त
तर पूर्व राजा ज्ञानेन्द्रसँग नगरकोटमा छलफलपछि एक ठाउँमा आए भन्ने कुरा छ नि
होइन। यो एक ठाउँमा आएको भनेको त त्यो संयुक्त जनआन्दोलन समितिमा प्रतिनिधि पठाउँदैखेरि थियो नि, त्यहाँ पार्टीको अध्यक्ष नै सभापति नै जानुपर्छ भन्ने होइन नि। अहिले पो सबै कार्यक्रममा फेरि आउनुहुन्न उहाँहरू, त्यहाँ प्रतिनिधिहरू नै आउनुहुन्छ।
अहिले पनि।
अहिले पनि आजै पनि कार्यक्रम थियो होइन। हिजो एउटा कार्यक्रम सम्पन्न भयो, मोटरसाइकल र्याली भयो, अब यसपछि भोलि अर्को चाहिँ बैठक हुँदैछ। त्यसमा उहाँहरू स्वयं आउने भन्ने हुँदैन, प्रतिनिधिहरू आउनुहुन्छ। यो त सामान्य प्रक्रिया हो नि।
तर अब तपाईँहरूले भने जस्तै राजसंस्था पुनर्स्थापना हुने आधार के हो त ल भन्नु त?
सबैभन्दा पहिलो आधार यहाँ र म अहिले नै यो स्टुडियोबाट बाहिर निस्कौँ र सडकमा आएका मान्छेहरूलाई यही व्यवस्था जहाँ अहिले जम्मा हाम्रो राष्ट्रिय आयको 90% रकम यो देशका मुठीभर 10% मान्छेले खान्छन्। मेरो होइन नि, वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको लेटेस्ट फाइन्डिङ हो यो। हेर्नुहोस्, यहाँले पनि समाचार बनाउनु भयो होला। यसरी यिनीहरूले 10 अर्ब 41 करोड रुपियाँ आफ्नो निजी स्वास्थ्य उपचारका लागि खर्च लिए राज्य कोषबाट। उनीहरूले यो खर्च लिएको समयमा 9834 जना मान्छेहरू सिटामोल खान नपाएर र जीवनजल खान नपाएर मरे। यस्तो राष्ट्रिय आयको असमान वितरण हुने प्रणाली, यसरी तपाईँको नेतालाई चाहिँ स्वास्थ्य उपचार दिइरहनु पर्ने, जनता सामान्य बिरामी भएर मर्ने, यिनीहरूको स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने कम्तीमा 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। 47 साल यताको गऱ्यो भने त्यो 5 देखि 6 सम्म हामीसँग डेटा छ, यो निस्कन्छ। यो पर्छ कि पर्दैन भनेर सोधौँ त, यो व्यवस्थासँग सन्तुष्ट हुनुहुन्छ भनेर सोधौँ त, 100मा 100 कतै कतै एकदमै कम भयो भने 90% मान्छेले यो व्यवस्था अन्त्य हुनुपर्छ भन्छन्। यो डेटा हामीसँग छ। यसैले अहिले हेर्नुहोस्, जुन ठाउँमा पनि नेताहरू गयो भने चोर आयो चोर आयो भन्छन्। यहाँले सुन्नुभएको छ, यहाँ अर्कै टेलिभिजनमा हेरे है हामीले, राजा जहाँ जाँदा पनि पुष्पवृष्टि हुन्छ। योभन्दा आधार के खोज्नु? लोकप्रिय को छ के खोज्नु? अब अरू सैद्धान्तिक कुरा त छन् है, फेरि आधार एउटै छ, जनतालाई अभिभावक चाहिएको छ।
तर तपाईँले त्यसो भन्दै गर्दा प्रधानमन्त्रीले आज मात्रै भन्दै हुनुहुन्थ्यो राजाहरूले देश कङ्गाल बनाए। प्रधानमन्त्रीको जवाब तपाईँहरूलाई।
उहाँले कति डेटा पढ्नु भएको छ होइन, कति थाहा रहेछ? जसको आजै मात्रै आएको समाचार छ, यहाँको हिल्टन होटल 2 अर्ब कि 4 अर्बमा शेरबहादुर देउवाका सुपुत्रले खरिद गर्नुभयो रे। मलाई उहाँले हरेक बेलुका किचनमा पाक्ने सब्जी कुन पैसाले किनेको देखाउन सक्नुहुन्छ? केपी ओलीले हरेक छाक कुन पैसाले खानुहुन्छ? न उहाँको जीवनभरि एउटा व्यापार छ, न जागिर छ, न उहाँले एउटा कविता लेखेर रोयल्टी प्राप्त गर्नुहुन्छ, न कुनै कलाकारको जस्तो गीत गाएर एउटा लिरिक्स लेखेर पैसा पाउनुहुन्छ, न उहाँका बाउबाजेको सम्पत्ति थियो भने पनि यिनले केही नगरिकन बस्दा घट्दै जानुपर्ने, तर व्यापारीको भन्दा यसरी बढेको बढे जसले अहिले हाम्रो स्थितिमा यस्तो बनाइदिए कि नेपालको अघि भने 9834 जना मान्छे त जीवनजल खान नपाएर मरे। यो कसले मार्यो? उहाँहरूले होइन। अब जसले तीन तीन पटकसम्म सत्ता सम्हाल्दा पनि असफल भयो, तीन तीन पटक इक्जाम दिँदा पनि फेल भयो, जसले अहिले
तर उहाँले आफूलाई त सफल भनिराख्नु भएको छ नि फेरि।
सफल, अब हेर्नुहोस् त्यो सफल भनेको के हो? उहाँको प्रधानमन्त्री हुने एम्बिसन मात्रै थियो, उहाँको जीवनको कुनै गोल थिएन। उहाँलाई प्रधानमन्त्री हुँदा कस्तो हुँदो रहेछ भन्ने जान्न मात्रै मन थियो, एकचोटि जानेर भएन। त्यो गोल हो भने मान्छे एकचोटि पुगेपछि स्टप हुन्छ। तर त्यस्तो मान्छे सफल हुन्छ जो राजनीतिका लागि नजन्मिकनै तुहिएको भए, राजनीतिका लागि भन्दैछु है, not as a person होइन, but as a political being, उहाँको जन्म नभएको भए राम्रो हुन्थ्यो। किनभने राजनीतिमा व्यक्तिको क्षमताको सर्वोत्तम परीक्षण उसलाई 2/3 दिएर गरिन्छ। उहाँसँग वडादेखि केन्द्रसम्म 2/3 थियो। हेर्नुहोस्, उहाँले आफ्नै भाषणमा भन्नुभएको छ 2/3 छ अब वडादेखि केन्द्रसम्म। उहाँले 2/3 प्राप्त हुँदा पनि आफ्नै पार्टी बचाउन सक्नु भएन, उहाँले आफ्नै सरकार बचाउन सक्नु भएन, उहाँले संसद बचाउन सक्नु भएन, उहाँले दलहरूसँगको सहकार्य बचाउन सक्नु भएन, उहाँले अन्तर्राष्ट्रिय सम्बन्ध बचाउन सक्नु भएन। यो पाँचवटै कुरा 2/3 प्राप्त हुँदा पनि जसले बचाउन सक्दैन, आफ्नै सरकारदेखि पार्टीसम्म गुम्छ, टुट्छ, फुट्छ, त्यस्तो मान्छे भन्दा असफल अरू को हुन सक्छ? राजनीतिक सफलताको कुरा गर्ने भने प्रधानमन्त्रीको पदमा पुग्नु मात्रै होइन, भिजन त प्रधानमन्त्री बन्ने कसरी लुट्ने भन्ने मात्रै त रहेछ, त्यो भिजन हो त, सफलता हो त यो। उहाँको के चाहिँ बचेको छ? ल हेर्नुहोस् त, जहाँ गयो त्यही मान्छेले किन चोरायो चोरायो भनेर नारा लाउँछन्? किन होला? सफल मान्छेको यस्तै हुन्छ कि पुष्पवृष्टि हुन्छ राजा गयो जस्तो? यसैले जसले तीन तीन पटक प्रधानमन्त्री हुँदाखेरि पनि र यो देश चलाउन थालेको 20 वर्ष भइसक्यो, तर पनि 20 वर्ष अगाडि हामीले नागरिक बनायौँ भनेको राजालाई सरापेको सरापै मात्रै गरेर गर्नुपर्ने काम चाहिँ केही नगर्नेलाई भाटा हान्नु पर्दैन। यो मैले साङ्केतिक रूपमा भन्दैछु, हो, यो मैले साङ्केतिक रूपमा भन्दैछु।
दैनिक आरोप लगाइरहेका छन् गणतन्त्रवादी नेताहरू।
भाटाको कुरा भनेको मैले साङ्केतिक रूपमा भन्दैछु है। 20 वर्ष भइसक्यो चलाउन थालेको, 20 वर्ष अगाडि जसले छोडेको छ यो बिचमा गर्नुपर्ने काम केही नगर्ने, टावर बनाएर बस्ने, कम्बोडियामा लगेर पैसा लगानी गर्ने। अदालतले मैले बहस गर्दा भनेको छ केपी ओली भन्ने मान्छेलाई यहाँ बयान गराउनुपर्छ भनेर माग गरेको छु, अदालतले स्वीकार गरेको छ, मैले बहस गरे हो। हेर्नुहोस्, अब यस्तो मान्छे सफल हुन्छ? अब त्यस्तो मान्छेले भन्ने हो। हेर्नुहोस्, त्यो भएको हुनाले ती मान्छेहरू जो
तर ज्ञानेन्द्रलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने भनिरहेका छन् नि नेताहरू। फेरि
गरे हुन्छ, 2 मिनटभन्दा बढी यो संयन्त्र केही पनि टिक्दैन,
यदि पक्राउ गरियो भने
2 मिनटभन्दा टिक्दैन, गरे हुन्छ।
पूर्व राजालाई।
जसले तपाईँको यसरी स्वास्थ्य उपचार भनेर देश लुटेको छ उसलाई पक्राउ गर्नुपर्ने कि 20 वर्षदेखि चुपचाप बस्नेलाई पक्राउ गर्नुपर्ने के हो? यिनले लुट्न हुँदैन भनेर भनेको विषयमा पक्राउ हुन्छ? के मुद्दा लगाउँछन् ल हेरौँ त, के मुद्दा लगाउँछन् हेरौँ न। पहिलो बहसमै जितिन्छ, ल लगाउन् त, पहिलो बहसमै कुनै आधार कारण केही छैन। यो भोग्ने हो मिडियामा उहाँहरूले, त्यसको केही अर्थ छैन।
अब जेठ 15 पछि तपाईँहरूको आन्दोलन कति जान्छ
जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन एक, दोस्रो कुरा त्यो जेठ 15 सम्ममा त एक खालको क्लाइमेक्स नै हामीले देख्न सक्छौँ
त्यहाँसम्म एउटा देखिन्छ, किनकि तपाईँहरू आन्दोलन यस्तो अवस्थामा गर्दै हुनुहुन्छ, लगभग जेठ 15 पछि किसानहरू खेतबारीमा पस्ने अवस्था आउँछ।
हो।
त्यति बेला तपाईँले आन्दोलन गर्नुभयो भने सहभागी चाहिँ को हुन्छन्?
अब अहिले हेर्नुहोस् है त, यो पटक हेर्नुहोस्, यस्तो ऐतिहासिक क्षण आउँदैछ जहाँ किसानहरूले मैले मल बिउ किन्ने पैसाले जसले टावर ठड्यायो त्यसका विरुद्ध लड्नु छ भनेर आउँदैछन्। हेर्नुहोस्, मैले सिटामल खान नपाएर र जीवनजल खान नपाएर मलाई जसले हत्या गर्दैछन्, मेरो मृत्यु हो भन्छन्, तर यो हत्या हो, नागरिकको आम कत्लेआम हत्या गरिरहेको तपाईँको चाहिँ यो राज्य सत्ताका विरुद्ध उत्रिँदैछन्। र यो पटक जब त्यो आवश्यकता हुन्छ नि, आवश्यकताले त के गर्छ भने गर्नै पर्ने अति आवश्यक काम पनि थाती राखेर मान्छे आउँछ। जसरी 2007 सालको क्रान्तिमा निरङ्कुशता विरुद्ध राजा र जनता मिलेर लडेका थिए, त्यति बेला धेरै ठुलो एउटा अहिलेको खेतीबाली लगाउने समय जस्तै थियो। हेर्नुहोस् के थियो त्यो बेला भने, त्यति बेला नेपालमा एसएलसी परीक्षा चलिरहेको थियो। एसएलसी परीक्षा चलिरहेको थियो। राणाशाहीका विरुद्ध भएको आन्दोलनमा प्रतिबद्धता जनाएर आफ्नै जीवनको बाली नष्ट हुने, भविष्य नष्ट हुने देख्दा देख्दै पनि एउटै विद्यार्थी एसएलसी दिन गएन। त्यति बेलाको म्याट्रिक एउटै विद्यार्थी गएन आन्दोलनमा सफलता पुर्याउनका लागि। त्यो एसएलसी दिन जाँदा सत्तालाई समर्थन गरेको हुन्छ भनेर गएनन्। त्यसपछि 100% फेल भए। हेर्नुहोस्, त्यस्तो त छोड्छन् नागरिकले, पढाइ इक्जाम छोड्छन्। अब हेर्नुहोस्, त्यसपछि केही केही विद्यार्थीहरू चाहिँ राणाशाहीको समर्थन गरेर हामी इक्जाममा सहभागी हुन्छौँ भन्दै पुगे इक्जाम हलमा। त्यो जति विद्यार्थी राणाशाहीको समर्थन गर्न भनेर इक्जाम दिने नामले मात्रै राणाशाहीको समर्थनमा गए, ती सबैलाई पास गरिदियो सरकारले। र इतिहासमा पहिलोपटक यस्तो भयो जुन साल 100% पास भए। अब बाँकी रहेका अरू जति विद्यार्थीहरू थिए जो राणाशाही विरुद्धको आन्दोलनलाई समर्थन जनाएर इक्जाम दिन गएनन्, ती विद्यार्थीहरूका लागि क्रान्ति सफल भइसकेपछि फेरि अर्को परीक्षा आयोजना गरियो र त्यो परीक्षामा सामेल भएका पनि सबै फेरि पास भए। हेर्नुहोस् के हुन्छ भने मान्छेले इक्जाम पनि छोड्दो रहेछ, होइन र? अहिले मेरो मल बिउ किन्ने पैसामा भ्रष्टाचार गर्नेहरूलाई म मल बिउ नै नभएको स्थितिमा मलाई चाहिँ सिँचाइ आयोजना एउटा बनाइदिएको भए त्यो भ्रष्टाचार गर्नलाई ठड्याएको टावर, त्यो शोषणका विरुद्ध मान्छे सडकमा नागरिकहरू कार्यक्रम पर्खेर मात्रै बसेका छन् र सम्पूर्ण नागरिकको केही दिन मात्रै आन्दोलनमा सहभागिता जनाउने हो भने साँच्चै देशको भाग्य र भविष्य यो भ्रष्ट शासन, यो लुटतन्त्रको अन्त्यका लागि हुनेछ भनेर सहभागिता अझ बेजोडका साथ रहन्छ। यो उहाँहरूले भन्दै गर्दै आउनुभएको के थियो बडा शौखिन ढङ्गले, तर मान्छे कसरी शरीरको रगत जमिनमा पूजा गर्दै झार्न पनि तयार भएर आउँदा रहेछन् भन्ने अस्ति तिनकुनेको घटनाबाट देखिएको छ। अब के हो भने हामीले अब घोषणा गर्ने आन्दोलनमा तिनकुनेको कार्यक्रमबाट शक्ति बढेको छ र
हच्किनु भएको छैन झन्।
यसरी राष्ट्रगान गाउनेहरूलाई गोली हान्ने सरकारलाई ध्वस्त गरिनेछ। किनकि अराजक हामीलाई भन्दै हुनुहुन्छ, अराजक उहाँहरू हो। राजनीतिक शब्दकोश नेपालमा सबभन्दा बढी मान्यता प्राप्त गरेको प्राध्यापक डाक्टर गोपाल शिवाकोटीज्यूको, त्यसमा हेर्नु भने अराजक भनेको राष्ट्रगान मान्दिन भन्ने पनि अराजक हो। राष्ट्रगान गाइरहेकालाई जसले गोली हान्छ ऊ अराजक हो, सरकार अराजक हो, अनि अराजक हामीलाई भन्ने। यसो भएको हुनाले राष्ट्रियताको पक्षमा देशभक्तिको आन्दोलन
यो व्यवस्था ढाल्ने तपाईँहरूको डेडलाइन छ
व्यवस्था ढाल्ने नै हो। जेठ 15 को भनेको यो व्यवस्थाको अन्त्यको सुरुवात हो।
जेठ 15 देखि,
जेठ 15
त्यसमा
सफलता प्राप्त हुन्छ। क्रान्ति सफल हुन दुईटा मात्रै शर्त हुन्छ। एउटा शर्त सरकारले नै व्यवस्था विरुद्ध लागेकाहरूलाई भूमिगत बन्न बाध्य बनायो भने, दोस्रो निर्दोष नागरिकको रगत सरकारले भुइँमा झारिदियो भने। यो दुईटै शर्त पुरा भएको छ। धेरै साथीहरूलाई राज्यले भूमिगत बनाएको छ। अहिले पनि दैनिक मान्छेहरू पक्राउ गरिरहेको छ। म भ्रष्टहरूको विरोध गर्छु भन्ने जतिलाई पक्राउ गरेको छ र भूमिगत भइरहनु भएको छ। यो दुवै शर्त पुरा भएको छ, क्रान्ति सफल हुन्छ।
तपाईँ नेताहरू पक्राउ पर्यो भने पनि
पक्राउ त अनि
तपाईँहरूलाई
केपी ओलीले त अब मान्छेको हत्या गरेर पक्राउ गरेको, राजनीति गरेर होइन, होइन। तर अरू अरू कैयौँ वर्ष जेल बस्नु भएको छ। राष्ट्रको आयु सामु एउटा मान्छेको आयु केही पनि होइन नि, त्यो ठुलो कुरो। मलाई खै बोल्न पाइन्छ बोल्न पाइन्छ भन्थे, मलाई मातृभूमिको बलात्कार नगर न भनेर भन्दाखेरि मलाई पक्राउ गरे होइन। एमसिसीमा तिमीले स्वाधीनता गुमाएका छौ, तिमी विदेशी दलाल हौ भनेर देशभक्तिपूर्ण नारा लाउँदा मलाई पक्राउ गरेको होइन। अहिलेसम्म सबै जोड्ने हो भने त म 9 महिना जति त जेलै बसेको छु, मतलब हिरासतै बसेको छु। हेर्नुहोस्, त्यो भएको हुनाले यो क्रान्ति लुटतन्त्रको विरुद्धको एउटा महान चेतनाको आँधी हो र धोद्रो पुरानो बुढो क्षुद्र असभ्य जो हामी नेतृत्व भनिरहेका छौँ, जसले नाति पुस्ताकोलाई गाली गरिरहेछ नवयुवा राजाधिराज हृदयेन्द्रलाई, जो अहिले हरेक नेपाली युवाहरूको ढुकढुकी हो, जसले मास्टर्स पढ्दै हुनुहुन्छ, उहाँहरू जस्तो चाहिँ यताउता दायाँ बायाँ गरेर चिटचोरेर पास गरेको होइन, 8 कक्षा मात्रै पढेको पनि होइन। अब कति सभ्यता कति सुसंस्कृत भाषामा अस्तिको स्ट्याटस हेर्नु होला, केपी ओलीको क्षुद्रतापूर्ण बोलीलाई दिएको जवाफ यस्तो पो चाहिन्छ त देशको अभिभावक भन्ने त सबैलाई लागिसक्यो होइन र? त्यो भएको हुनाले यो बुढो पुरानो दिमाग विरुद्ध नयाँ दिमागहरू बीचको लडाइँ हो अहिले, र नयाँ दिमागहरू सबै राज संस्थाको पक्षमा छन्, नवयुवा राजा धिराजको पक्षमा छन्, केपी ओलीको पक्षमा होइन। यो प्रष्ट भए हुन्छ। त्यो भएको हुनाले युवाको चेतनाको आँधीलाई कहाँ रोक्न सकिन्छ र भ्रष्ट व्यवस्थालाई टिकाउन टावर ठड्याएर देखाएको भरमा त्यो सम्भवै छैन नि।
हस्, धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ जेठ 15 देखि सुरुवात गर्ने भनिएको राजावादीहरूको आन्दोलन सँगसँगै राष्ट्रिय राजनीतिक विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजसंस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मका लागि गठित संयुक्त जनआन्दोलन समितिका प्रवक्ता एवं अधिवक्ता स्वागत नेपाल। हौस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।